भ्रष्टाचार, करप्सन यो राम्रो शब्द होइन। यो शब्द सुन्न साथ हामी लज्जित हुन्छौँ। तर हाम्रो देश अहिले भर्खर एकजना विद्वान मित्रले भन्नुभयो, हजारौं आयोजनाहरू, खरबौंका प्रोजेक्टहरू अलपत्र छन् भनेर उहाँले भनेर गइसक्नुभयो। अब मैले थोरै भ्रष्टाचारका विषयवस्तुले चाहिँ आक्रान्त पार्ने क्षेत्रहरू, हाम्रो देशको सम्भावना र भविष्यमा हाम्रो देशले बेहोर्नुपर्ने व्यथिति अथवा चाहिँ अन्तिम अवस्था के हुन सक्छ भन्ने सम्बन्धमा म थोरै उदाहरण दिँदै विषयवस्तु अगाडि राख्न अनुमति चाहन्छु। हालसालैको कुरा हो, हिजो अस्तिको कुरा हो, ट्रम्पले चाहिँ ग्रिनल्यान्ड भन्ने देशलाई किन्न प्रस्ताव गर्नुभयो र डेनमार्कले चाहिँ ट्रम्पको भ्रमणलाई स्थगित गर्न लाग्यो। हाम्रो देश पनि भोलि कुनै शासक, कुनै देशले किन्न प्रस्ताव गर्नेछ, हामी कसैको दास हुनेछौँ। त्यसकारण हामीले त्यो दिन चाहिँ हाम्रो देशमा आउँदैन भनेर भन्न सक्ने अवस्था छैन। म तपाईलाई भन्न चाहन्छु, भ्रष्टाचारले त्यो देशको जनतालाई मात्रै कमजोर बनाउँदैन, भ्रष्टाचारले त्यो देशको शासकलाई पनि कमजोर बनाउँछ। हामी एकलव्यको कथा पढेका मान्छेहरू एउटा ढुङ्गालाई चाहिँ गुरु मानेर शक्ति ग्रहण गर्ने त्यस्तो किसिमको चाहिँ नेता हामीलाई चाहिएको छ। तर जब देशमा चाहिँ भ्रष्टाचार हुन्छ, जनताहरू कमजोर हुन्छन्, जनताहरू कमजोर हुन्छन् भन्नुको अर्थ त्यो देशमा असल शासक अगाडि बढ्न सक्दैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। समाजमा कुनै पनि राम्रो विषयवस्तुले प्रवेश पाउन सक्दैन। दोस्रो समस्या भनेको समाजमा चाहिँ कुनै राम्रो मान्छेले राम्रो कुराहरू राख्न खोज्यो भने त्यो समाजका व्यक्तिहरूले त्यो कुरो सुन्दैन र समाजलाई चाहिँ सही दिशातिर अगाडि बढाउँदैन। त्यसकारण दोस्रो चाहिँ समस्या भनेको चाहिँ समाज, जनता। अब तेस्रो समस्या भनेको अर्थ देशको आर्थिक नीति चाहिँ क्षतिग्रस्त हुन्छ। त्यो देशमा भ्रष्टाचार भएको देशमा चाहिँ कुनै पनि विदेशीले लगानी गर्न सक्दैन। त्यो देशलाई सुरुमा चाहिँ आर्थिक चाहिँ अभाव हुन जान्छ। आर्थिक अवस्था कमजोर भएपछि, विदेशी दाताहरूले लगानी नगरेपछि त्यो देशमा चाहिँ विकास ठप्प हुन्छ। त्यसकारण चाहिँ भ्रष्टाचार हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो शत्रु हो। भ्रष्टाचार हामीले आत्मैदेखि घृणा गर्नुपर्छ। म भन्ने गर्छु, एक घर एक युवा भ्रष्टाचार विरोधी अभियन्ता बन्नुपर्छ भन्ने कुरा पनि म यहाँहरूसँग चाहिँ राख्न चाहन्छु। अब मेलम्ची आयोजनाको कुराहरू गर्नुपर्छ, मेलम्ची काठमाडौँमा ल्याउनुपर्छ भन्ने कुराहरू नै सुरुमा चाहिँ यो विषयवस्तुमा म सहमत थिइनँ। मेलम्ची चाहिँ काठमाडौँ ल्याउन जरुरी थिएन। यही वरिपरिका पानीका संरचनाहरूले चाहिँ काठमाडौँलाई पानी खुवाउन सक्छ भन्ने चाहिँ म एउटा साधारण चाहिँ एउटा विज्ञानको विद्यार्थी भएको कारणले त्यो क्यालकुलेसन, त्यो गणित चाहिँ म थिएँ। अब मेलम्ची ल्याउने कुराहरू गरियो, एउटा मेलम्चीको बारेमा मात्रै यो विषयवस्तु चाहिँ जोडिएको छैन। त्यो मेलम्ची चाहिँ नि सर्वप्रथम मेलम्चीवासी सिन्धुपाल्चोकको चाहिँ सम्पत्ति हो। त्यसपछि काठमाडौँमा यो पानी आउने भइसके पश्चात त्यो काठमाडौँवासीको पनि समस्या हो, त्यो काठमाडौँवासीको पनि एउटा चाहिँ सरोकारको विषय हो। त्यसकारण चाहिँ नि हामी काठमाडौँ बस्ने सचेत जनसमुदायहरू, त्यो मेलम्चीमा बस्ने चाहिँ ती सिधा सादा चाहिँ जनसमुदायभन्दा हामी काठमाडौँ बस्ने जनसमुदायहरू चाहिँ अलिक बढी चाहिँ यो विषयवस्तुलाई चाहिँ उठाउन पर्ने हुन्छ। त्यसकारण पनि यो नेपालको लागि नेपाली भन्ने जुन एउटा अभियान छ, जुन यहाँ चाहिँ विज्ञ मान्छेहरू लाग्नु भएको छ, यो चाहिँ एउटा सराहनीय छ। हामी सबैले यसलाई चाहिँ सम्मान गर्नुपर्छ। अब मैले यो सबै विषयवस्तुहरू यहाँ अगाडि राख्न गएँ भने यो मलाई लाग्छ यो थुप्रै समय लाग्छ, यो धेरै समय लाग्छ, समयको पाबन्दी छ। रोजाजीले चाहिँ नि मलाई समय तोकिसक्नु भएको छ, मलाई मेरो समय त्यति धेरै छैन। त्यसकारण चाहिँ अब कति मिनट बाँकी छ, मलाई लाग्छ 1-1.5 मिनट बाँकी छ। 1-1.5 मिनटमा मैले चाहिँ नि अरू विषयवस्तु राख्नुपर्छ। मैले चाहिँ नि जस्तो मेलम्ची सिन्धुपाल्चोक, त्यो मेलम्ची आयोजना चाहिँ यस्तो संवेदनशीलमा छ, यति सम्भावना बोकेको ठाउँमा छ, त्यो ड्याम बन्न लागेको ठाउँ यति राम्रो ठाउँमा छ, त्यसले थुप्रै चाहिँ नि यो देशलाई चाहिँ समृद्ध बन्ने चाहिँ आधारहरू दिन सक्थ्यो। तर मलाई दुर्भाग्य, मलाई अचम्म लाग्छ, क्रान्तिबाट आउनुभएका हाम्रा आदरणीय नेताहरू, जो चाहिँ नि सशस्त्र युद्धबाट आउनुभएका नेताहरू, त्यहाँबाट शिक्षित कार्यकर्ताहरू आज किन भ्रष्टाचार गर्नुभएको छ? मैले अघि नै भनिसकेँ, भ्रष्टाचार भनेको आत्मघाती कदम हो। भ्रष्टाचारले चाहिँ सबभन्दा पहिले भ्रष्टाचारलाई हानि गर्छ, त्यसपछि जनतालाई हानि गर्छ, त्यसपछि समाजलाई असर गर्छ, अनि देशको अर्थनीति, देशको अर्थतन्त्रलाई टाट पल्टाउँछ र त्यो देशलाई चाहिँ नि अरू विदेशीले धावा बोल्छ, त्यो देशलाई चाहिँ विदेशीले किन्न लाग्छ। यस्तो कुराहरू चाहिँ त्यो हाम्रा शासकहरूलाई थाहा किन नभएको?
त्यो भ्रष्टाचार भएको रकमहरू हामीले चाहिँ नि सही ठाउँमा प्रयोग गर्न सक्यौँ भने 50 लाखलाई चाहिँ हामी रोजगार दिन सक्छौँ, 50 लाखलाई रोजगार दिन सक्छौँ। 50 लाखलाई रोजगार दियौँ भने त्यो अरबमा बेचिएको युवाहरूलाई चाहिँ यहाँ फर्काएर ल्याउन सक्छौँ। हामी चाहिँ नि स्वाभिमान नेपाली छाती फुलाएर चाहिँ हामी अगाडि हिँड्न सक्छौँ। त्यो कुरा हाम्रो यो देशका चाहिँ शासकहरूलाई किन थाहा हुँदैन? यो प्रश्न म जहिले पनि गर्ने गर्छु। त्यसकारण चाहिँ नि हामीले शिक्षा, स्वास्थ्य यी सबै कुराहरू चाहिँ नि थुप्रै विषयवस्तुहरू छ। यी सबै विषयवस्तु चाहिँ नि भ्रष्टाचारसँग गएर जोडिएको छ। युवाहरू यहाँ थुप्रै इन्जिनियर सरहरू आउनुभएको छ। मलाई उहाँहरूको सपना बेलुका सुत्ने बेलामा म अब भोलि कुन देशमा जाने हो, अब मैले कुन देशको ग्रिन कार्ड लिने हो, कुन देशको चाहिँ पिआर लिने हो भने त्यो चिन्ताले सताएर उहाँहरू सुत्नुहुन्छ। यो कुरा चाहिँ भ्रष्टाचारले गर्दा भएको। हाम्रा थुप्रै छोराछोरीहरू मात्रै नभइकन हाम्रा थुप्रै दिदीबहिनीहरू आफ्नो अस्मिता बेच्न चाहिँ नि लागिरहनु भएको छ, बेचिरहनु भएको छ। यो देशको नेताहरूलाई पाल्नको लागि यसरी आफ्नो चाहिँ नि रगत पसिना अस्मिता बेचेर यो देशमा पैसा पठाउनु पर्ने, तपाईँ हामीले चाउचाउ किन्नु पर्ने, चाउचाउको करबाट चाहिँ यो शासक पाल्नु पर्ने कस्तो दुर्दशा। त्यसकारण चाहिँ नि मैले यहाँहरूको अगाडि मैले चाहिँ मेलम्चीका चाहिँ नि करिब करिब चाहिँ नि 10, 13, 17 खरबको चाहिँ नि प्रोजेक्ट आज 27 अरब, 17 अरबको प्रोजेक्ट 27 अरबले पनि बन्नेवाला छैन। त्यो ब्याजहरू चाहिँ नि मेलम्चीको नाममा आएको ऋणको ब्याज मैले मात्रै तिरेको छैन, तपाईँले मात्रै तिरेको छैन, कालीकोट र जुम्लामा बस्ने जनताले पनि त्यसको ब्याज तिरिरहनु भएको छ। अब अर्को चाहिँ नि संसदमा भएको भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने यो करिब करिब चाहिँ नि 853वटा चाहिँ नि स्थानीय निकायहरूमा प्रमुख उपप्रमुख छ, वडाध्यक्ष छ, ती सबैले चाहिँ नि गाडी सुविधा लिनुभएको छ, मोटरसाइकल सुविधा लिनुभएको छ। त्यति मात्रै नभइकन लाखौँको तेलहरू हाल्नु भएको छ, भ्रष्टाचार गर्नुभएको छ। र उहाँहरूले यो देशलाई साँच्चै तपाईँहरूले चाहिँ यति बाहिर रूपमा हेर्दा केही पनि नभएको जस्तो देखिन्छ, तर यो देश भित्रभित्र खोक्रो भएको छ। म चाहिँ एउटा चाहिँ साइन्सको विद्यार्थी, एउटा इन्जिनियरिङमा विद्यार्थी गरेको विद्यार्थी, म जहिले पनि यो देशमा बस्दाखेरि म डराइ डराइ बसिरहेको छु। मेरो सन्ततिको भविष्य कहाँ जाने हो? मेरो सन्तति यो देशमा बस्न पाउने कि नपाउने? म यो देशमा बस्न पाउने कि नपाउने? आम जनताहरू यो देशमा बसेर दुई गाँस खान पाउने कि नपाउने? यो कुराहरू चाहिँ नि हामी लाग्नुपर्छ। यो कुराहरू हामीले जनतालाई सुसूचित गर्नुपर्छ। मलाई लाग्छ यो देशका शासकहरू यति चाहिँ नि खराब किन भए भन्ने कुराहरू हामी सबैले चाहिँ नि जनतामा यो कुरा लानुपर्छ भन्दै मेरो भनाइ यहीँ नै राख्छु। र मेलम्चीका चाहिँ नि प्रत्येक टेक्निकल कुराहरूको चाहिँ एउटा बुकलेटै छ, त्यो कुराहरू चाहिँ यहाँ प्रस्तुत गर्न अहिलेलाई सम्भव छैन। आगामी दिनमा फेरि समय दिएमा आफ्नो कुरा राख्ने अनुमति माग्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
तपाईँ बुझ्नुहोस्, यो खानेपानीमा काठमाडौँको लागि दिनको 35 करोड लिटर पानी चाहिन्छ भनेको छ। उनीहरू हामी 35 जाँदाखेरि यिनीहरूसँग संसार, यिनी दुनियाँसँग हामी सोध्छौँ, जम्मा 35 करोड लिटर भनेको छ। उत्पादन कति हुन्छ भन्दाखेरि दिनको 9 करोड पानी लिटर उत्पादन हुन्छ। हामीलाई 4 दिनमा एकपल्ट पानी राख्ने हो भने काठमाडौँमा पानी राख्ने ठाउँै हुँदैन कसैको पनि। यो कुरा किन नबुझेको हो नेताहरूले? जब अहिले हामीले सिजनको टाइममा यो पानी पर्ने सिजनमा टाइममा 15-16 करोड लिटर पानी उत्पादन हुन्छ, कहाँ राख्छ यिनीहरूले? यो चोर होइन यिनीहरू, यो भाटमारा होइन यिनीहरू, ज्यानमारा होइन यिनीहरू। मेलम्ची किन पर्खेको? पानी त जति पनि छ यहाँ पुग्छ हामीलाई। त्यसकारण हामी नेपालीलाई यो देशमा भ्रष्टाचारै भ्रष्टाचारले तुरुङ्ग डुबाउने हाम्रा देशका नेताहरूले, यी नेताहरू कहिले गतिलो पनि छैन। हेर्नुहोस्, यी खाते पाते भाते खाली सिसी पुराना कागज कवारी ज्यानमारा बाहेक कोही नेता छैन तपाईँको यहाँ। हामी त नेवार जात, मलाई भाषण गर्न आउँदैन है, जे देख्छु त्यही मात्रै भन्छु म। मलाई 2-4 मिनट समय दिनुहोस् है थपेर। किन भन्दाखेरि नेपाल यस्तो ठाउँ हो जहाँ पुर्खादेखि नै चलिआएको यस्तो पुरानो पुरानो मठ मन्दिरहरू यहाँ छ। हेर्नुहोस्, नेवार राजादेखि लिएर राजा ज्ञानेन्द्रसम्म पनि साँच्चै भनेको हो भने गुठीको जग्गा छोएको थिएन। हेर्नुहोस्, गुठीको आफ्नै बाटो लाग्नु दिनुपर्छ। गुठीको जग्गामा किन आँखा राख्छ हो सरकार? त्यही हो हामीले चाहेको। एउटा यो पानी त जति भने पनि छ। हेर्नुहोस्, मलाई पानी भन्दा पनि अर्को विषयमा, समसामयिक विषयमा जान मन लाग्यो। कस्तो देश पऱ्यो हाम्रो नेताहरू। तपाईँ हामीले भोट दिएको त्यही होइन नेतालाई, बहुमत के दुई तिहाई बहुमत। हेर्नुहोस्, अहिले भाषण गर्दा गर्दा अहिले मलाई पनि पौरो हुन सक्छ, रवि लामिछाने जस्तै, ज्ञानेन्द्र शाह जस्तै, तिमीले नचाहिने कुरा बोल्यो भनेर लान सक्छ तुरन्त पनि। यस्तो देश अहिले यति खतरनाक भइसकेको छ, कानुन हाम्रो देशमा यिनीहरूले बनाएको छ, क्या मजासँग लगेर मार्नु पर्ने कि ज्ञानेन्द्र शाहीजीलाई पनि खुट्टै भारती गरी मारामार गरेर लिएर आइदिएछ। रवि लामिछाने पनि त्यही हालत बन्यो। यो पक्का पक्की थियो। यो पनि आज देशको लागि बोल्दै थियो रवि लामिछानेजीले, ज्ञानेन्द्र शाहीले बोल्दै हुनुहुन्छ भ्रष्टाचारको लागि यो भनेर प्रमाण सहित दिएर। तर यो देशमा हामीलाई पानी चाहिँ छैन। यो पानी कहाँ गयो भनेर मैले सोधेको थिएँ खानेपानीलाई, तर पानी त कहाँ गयो कहाँ गयो भन्छ। यस्ता पनि चोर कुरा गर्ने यस्ता देश छ हाम्रो देशका नेताहरूले जन्माएको। अहिले यो हामीले यो कामै नलाउने भइसक्यो यो देशमा। यी नेताहरू त एकजनै काम लाग्छ छैन ल, सबै करोडपति, हामी कङ्गालपति। तपाईँले अहिले भरियालाई पनि चाहिन्छ, तपाईँको प्यान नम्बर चाहिन्छ अरे। मै अहिले पैसा त्यसलाई दिनु पर्यो भने तिम्रो प्यान नम्बर देऊ भन्नुपर्छ। हेर्नुहोस्, कहिले यो राजाले मागेको थियो यस्तो? राजाले पनि सिधा सोध्न गयो भने सरकार, मैले पनि सोधेको थिएँ महाराजालाई पनि, सरकार यस्तो बिजुलीको पैसा महँगो, यस्तो यस्तो ट्याक्समा महँगो भयो भन्दाखेरि सरकार महाराजाले कस्तो जवाब दिनुभयो भने नि, जनताले तिर्न सक्ने कर मात्रै लिनुपर्छ अरे, होइन भने चोरेर खान्छ अरे भनेर मलाई जवाब दिनुभयो। यस्तो हुनुपर्छ हो। अहिले हाम्रा बाउबाजेको जग्गा घर सबै 60% अब उसलाई सरकारले दिनुपर्ने। अब यस्तो विधेयक आउँदैछ अरे। अब ल हेर्नुहोस् त, अब यसका बाउले कमाएको हो हाम्रो बाजेको सम्पत्ति, कहाँबाट आएको यिनीहरू यो भागमारोहरू? मलाई भाषण त गर्न आउँदैन। हेर्नुहोस् है, मैले यस्तो बोल्यो भनेर तपाईँले मलाई गाली नगर्नु होला, क्षमा पाऊ। किनभने हामी यहीँको नेवारको जात हो। हामीलाई यहाँ कुमारी जात्रामा छोला बजेर ठोखाना पाएपछि यो नेताहरू एकजना पनि छिर्न पाउँदैन यहाँ। त्यही हो हाम्रो। किन भन्दाखेरि झिमी देवी कुमारीको अहिले आउँदैछ हाम्रो इन्द्र जात्रा। झिमी देवी कुमारीले पनि माफ गर्नु होला, क्षमा पाऊ। तपाईँ झिमी देवी कुमारी नक्कली हो कि सक्कली हो? मलाई यो गुठियारोले भन्नु पर्यो। यो विषय बाँकी छ पनि, किनभनेदेखि हाम्रो यो देशको तान्त्रिक देश भएकोले आज यस्तो अवस्थासम्म हामीले पुर्याइदिइसक्यो। हेर्नुहोस्, बाटो हेर्नुहोस्, त्यस्तै छ। बिजुली अलिकति घट्यो, अब बिजुलीको पैसा यस्तो महँगो छ दुनियाँमा संसारमै छैन ल यस्तो महँगो बिजुलीको पैसा हामीले तिरिरहेका छौँ। समसामयिक विषय भएर मात्रै अलिकति बोलेको है यो। त्यसकारण चाहिँ मित्र साथीहरू, अहिले आन्दोलन भएन भने तपाईँको हाम्रो सम्पत्ति पनि हुँदैन यो देशमा। अब मेरो बाउ मरेपछि 60% त्यसलाई तिर्ने मेरो घरको, अब त्यो ट्याक्स कसरी तिर्ने मैले? त्यही बेच्नुपर्छ। कुन्ने किन्ने कसले भन्दाखेरि ए खासी पुरानो कागजहरूले किन्ने हो यो। फेरि अब हामी मसँग त छैन, बाउबाजेले दिएको सम्पत्तिमा मेरो जागिर छैन, रोजगार छैन, कसरी खाइराख्यो भनेर नेताहरूले मतलब छैन। दिएको भोट यसैलाई फेरि यहाँ एमालेको यो के रामवीर मानन्धरलाई भोट दिएको थियो, त्यस्ता करले दियो मैले आफू नेवार भए पनि के गर्ने। अब समय त धेरै छैन, हेर्नुहोस् मलाई धेरै भन्नु मन लाग्थ्यो। अब अलिअलि अलिकति तपाईँहरूसँग राखेँ, पछि फेरि आउँदाखेरि हामी फेरि राखौँला। धन्यवाद है। अब हामी यहाँको बासिन्दा उपत्यकाको हेर्नुहोस् है, यदि यो इन्द्र जात्रामा पनि राजा सवारी भएपछि मात्रै इन्द्र कुमारीको रथ सवारी हुने हो। अब राजा छैन, कस्तो राष्ट्रपति हो? के राष्ट्रपति भनेको के इन्द्र हाम्रो यो देवीले के उसले भगवान सम्झिने हो? उसले त राजालाई मात्रै हो, एउटा देवको रूपमा। त्यस्तो अवस्था छ हाम्रो देश अहिले। को आयो को आयो, को न भन्दाखेरि होली वाइन खाने, होली वाइन खानेले त्यो देउतालाई हेर्न मिल्छ, ढोग्न मिल्छ, छुन मिल्छ? त्यो अवस्था छ हाम्रो देशमा अहिले होली वाइनको जात्रा।
त्यसकारण हामी अहिले यही चिज गुठी, पानी, धर्म, संस्कृति, संस्कार हेर्ने को त भन्दाखेरि विश्वका सारा मान्छे लाखौँ रुपियाँ दाम खर्च गरेर यही भक्तपुरमा हेर्ने हो, त्यही भक्तपुरको ल्याकुलीमा हेर्ने हो, त्यही पाटनको कृष्ण मन्दिरमा, मङ्गल बजारमा हेर्ने हो। लाखौँ रुपियाँ खर्च गरेर आउँछ। के यो भाटमारा एक खाते नेताहरूको के बनाएको छ? नेवारको मात्रै छ, अरू अन्यथा नलिनु होला। यो देश हाम्रो हो, हामी नेपालीको, हामी नेपाल हो। भ्रष्टाचारले गर्दाखेरि हामी पनि उठ्न सकिएन कि गाह्रो भयो हामीलाई पनि। बेरोजगार छु म पनि, के काम गरेर खाने? एउटा फर्म दर्ता गरिदिउँ, हजारौँ हजार रुपियाँ मलाई घुस खुवाउनु पर्छ। अनि अहिले आएर त त्यो ट्याक्सले हेर्नुहोस्, यति पैसा उठाएको छ ट्याक्सले। तपाईँको एउटा साधारण म नाउँ ल्याउँ, मोटरसाइकल मात्रै 11 लाख त्यो काठमाडौँको बासिन्दाको मात्रै छ यहाँ चल्ने। एउटा मोटरसाइकललाई 4700 रुपियाँ वर्षको लिन्छ, तपाईँ गुणा गर्नुहोस्, 11 लाख इन्टु 400, 4850 रुपियाँ तपाईँ हिसाब गर्नुहोस् त। त्यो पनि सानो सिसीको है, फेरि 125 सिस्टमको मात्रै त्यो पैसा। त्योभन्दा माथिको त फेरि 4000 छ, फेरि बढी छ, 8000 25,000सम्म तिर्ने दुई पाङ्ग्रे। संसारमा कहीँ छैन यो ट्याक्सलाई। हेर्नुहोस् ल, यस्तो ट्याक्स लिएर खाने नेताहरू सब खान थालेछ। 880 जना 84 जना कतिजना छ सांसद माननीयज्यूहरू, यिनीहरूलाई हामीले खुवाइराख्नु परेको छ। संसारमा सबभन्दा महँगो भ्याट पनि हामी कहीँ, ट्याक्स पनि हामी कहीँ। ट्याक्स पनि कतिवटा छ हेर्नुहोस् त तपाईँ हामी तिरेको। भन्सार, इन्कम ट्याक्स, अतिरिक्त ट्याक्स, के अहिले भर्खर यो मैले भन्दै थियो, भ्याट छ, भ्याट पनि संसारमा सबभन्दा महँगो यही छ है, फेरि 13% भ्याट हामी कहाँ। अनि अर्को यो हाम्रो यो प्यान नम्बर, अहिले त भरियाले पनि प्यान नम्बर लिनुपर्छ तपाईँ पैसा दिँदाखेरि। अब समसामयिक विषयमा म अलिकति यहीँ सिद्ध्याउँ है, अब मेरो समय पनि अलिकति छोटै छोटै छ, तर उहाँले ढोरिदिनु भएको छ, यसको लागि धन्यवाद। जय राष्ट्रवाद, जय जुजु, धन्यवाद।